महानगरपालिकाको बिहान 7 बजीदेखि आएर खटेका छन्, खानु न पिउनु गरेका छन्, उनले घरभित्र भित्र छिरेको छ, बिचरा सबैलाई उनीहरूले गरेका छ। तर दायित्व महानगरपालिकाको मात्रै त होइन। यो
हामी आउँदाखेरि त यहाँ त खेत रोप्न मिल्थ्यो जे होस्।
कुनै पार्टीका मेयर उपमेयर भएको भए सायद यो 15 दिनसम्म यो हिलामे यस्तै रहन्थ्यो। हामीलाई अरू केही चाहिँदैन, हामीलाई रासन पानी कसैले ल्याएर भरेर भरिनुवाला पनि छैन। तर हामीलाई चाहिँ बाटोघाटो यो पानी आपद विपद पर्दाखेरि चाहिँ हामीले जसले हामीलाई सहयोग गर्छ त्यसलाई चाहिँ हामीले धन्यवाद दिन्छौँ र त्यसको तारिफ पनि गर्छौँ।
महानगरपालिकाले जस्तो बालेनको उपस्थिति मैले बिहान सुनेपछि बिहानै पनि यहाँ आउनु भएको थियो अरे, उहाँ आएर चाहिँ आए पछाडि 10 मिनटभित्रमा चाहिँ सम्पूर्ण यहाँ टोली परिचालन भयो भन्ने सुनेको छु होइन।
म यहाँ 7 बजी आउँदाखेरि उनीहरू एकदम तदारुकताका साथ लागि परिसकेका थिए। उहाँ यो बाटो हेर्न सक्नुहुन्छ हेर्नु, यहाँ पुरै वाल लडेर त्यो पुरै हिलामे थियो। त्यो इँटा कहाँ पुग्यो अहिले, त्यो हिलो कहाँ पुग्यो हेर्नु, छोडेर अहिले सफाचट भइसक्यो।
अहिले सफाचट भइसक्यो होइन।
पुरै जलमग्न थियो, पुरै भरेको थियो, यहाँ बाटोमा हिँड्ने ठाउँहरू केही पनि थिएन। महानगरले एकदमै सपोर्ट गराएर पानी तपाईँको चाँडै निस्क्यो के, नभए अझ पनि यो 1-2 दिन यतिकै रहन्थ्यो।
हिजोको अवस्था चाहिँ डिजास्टरको हिसाबमा जे भयो भने भइ नै हाल्यो होइन, तर आजको हिसाबमा चाहिँ हामीले जुन महानगरपालिकाको सरसहयोग देख्यौँ नि, यसमा चाहिँ म चाहिँ खुसी भएँ है।
जनताले खोजेको भने यस्तै क्विक एक्सन हो।
एकदम एकदम राइट, जनताले चाहेको पनि यही छ अहिले। यो म एउटाले भनेको होइन, यो सारा टोल, सारा गाउँ, सारा नगरपालिकाले चाहेको चिज हो यो।
1.5 लाख 2 लाख जतिको हाम्रो चाहिँ सबै चिजहरू क्षति भयो होला, भित्र सोफा सेटदेखि लिएर विभिन्न कुराहरू होइन, कम्प्युटरका लगायतका सामानहरूमा हामीलाई क्षति पुगेको छ। तर पनि मैले जुन बिहान म अफिस आउँदाखेरि म 8 बजीतिर अफिस आइपुगेको थिएँ, आउँदाखेरि महानगरपालिकाले सबै परिचालन गरेर मान्छेहरू चाहिँ खटाएर बाटो करिब करिब हिजोको जुन राम्रो अवस्था थियो त्यो अवस्थाको करिब करिब अवस्थामा पुर्याइसकेको थियो। जाँदाखेरिको जुन अवस्था थियो त्यस अवस्थामा मैले गाडी लिएर जाँदाखेरि भोलि म चाहिँ अफिसमा गाडी लिएर आउँछु होला सक्छु होला जस्तो लागेको थिएन होइन। जब म यताबाट प्रवेश गर्दै आएँ, वाणिज्य विभागबाट प्रवेश गर्दै आएँ, करिब करिब क्लियर छ। भनेपछि यसले के देखायो भन्दाखेरि म त मेरो अफिसमा गाडी त पुर्याउन सक्छु भनेर मैले लिएर पनि आएँ होइन। भित्र छिर्दाखेरि मान्छे परिचालन भइसक्नु भएको छ है कि, सबैजना सरसफाइमा लागिरहनु भएको छ, खुसी लाग्यो क्या।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ धमाधम यो हिलो उठाउने काम भइरहेको छ। यहाँ घर घरबाट जुन फोहोरहरू उठाइएको थियो र त्यो हिलो चाहिँ अहिले गाडीमा हालेर लाने काम महानगरपालिकाले गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ।
आउँदाखेरि त यो बाटै हिँड्नै नसक्ने, यति यति पानी मान्छेको घरहरूमा भित्र लगभग 2 हात जति पानीले भिजेको रहेछ, बेहाल स्थिति रहेछ।
सारा सामान भिजिया छ, बिजोग भएको छ, जनताहरू रातभरि सुत्न पाएको छैन, आफ्नो कोठामा पकाएर खान पाएका छैनन् होइन।
ओहो, पक्कै पनि। हजुर।
यस्तो बिजोग छ। हिजो 100मा फोन गर्नलाई सबैलाई सजिलो भयो, किन पुलिसको गुहार मागे। 100मा फोन गर्दा हिजो पुलिस सशस्त्र सबै आएको छ, देखेको छ होइन।
आए। हो,
आज बिहानको अवस्था हेर्नुहोस् त, एकजना पुलिस यहाँ देख्नु सक्नुहुन्छ तपाईँले। बिहानदेखि 7 बजीदेखि म यहीँ छु होइन, म यहीँ छु, हो यहीँ छु।
तपाईँ यहीँ हुनुहुन्छ खासमा, हामी त भर्खरै आएको।
कोही पुलिस प्रशासन आएर के भयो कसो भयो भनेर कसैले सोधखोजै गरेको छैन। के त महानगरपालिकाको मात्रै दायित्व हो त यो? नेपाल प्रहरीहरूको, सशस्त्र प्रहरीहरूको कुनै दायित्व छैन? जनताहरू सबै आएर सहकार्य गरेर यो क्लिन गर्नु पर्दैन थियो।
भन्नाले के सबै आउनु पर्थ्यो भन्नुभयो? होइन।
स्वतन्त्रबाट जितेर आएको मान्छे हो नि त, एउटा मान्छे हो, उसलाई त बिगार्नलाई सफल नहोस् भनेर धेरै मान्छे लाग्दा लाग्दै पनि एउटाले मात्रै चाहँदा पनि धेरै चिज गर्न सकिन्छ भने प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर प्रदेश सरकारले चाहने हो त धेरै गर्न सकिन्छ जस्तो।
पहिला पहिला नेताले भाषण गर्दा काठमाडौँमा मेलम्ची लिएर आएर हामी डुबाउँछु भन्थे, त्यस्तै गरिदिए। मैले त त्यही बुझेँ।
बर्खामा पनि यस्तो थिएन होला क्या।
हालालुस थियो अरे नि त तपाईँलाई यो घरमा ताना ताना होइन, त्यो घरले नि आउनु, यो घरमा नि आउनु, सबै घरमा पानी परेको रहेछ।
हजुर हजुर, 10-10 जना गरेर छुटेर गऱ्यौँ बिहानको लागि चाहिँ, अनि यताउता गर्नको लागि मेसिन पनि युज गरियो।
होइन, उहाँहरूले यति नगरिदिएको भए यो आज पनि सक्सेस छैन। हिजो राति पनि 7 बजे उहाँहरूले ठुलो जम्बू त्यो मिसिन लिएर आउनु भएको थियो, अनि त्यो मिसिन ल्याएर चाहिँ यो पछाडि खाल्टोको चाहिँ सबै निकालिदियो।
विगतमा पनि त महानगरपालिकाहरूमा चाहिँ नेतृत्वहरू थिए होइन, त्यसको भन्दा आजको तुलनात्मक हिसाबमा एकदमै राम्रो हिसाबले उहाँले गरेर देखाइदिनु। पानीहरू पसेको बेलामा हामी चाहिँ हाम्रै चाहिँ मान्छे परिचालन गरेर सरसफाइ गर्थ्यौँ भने आज चाहिँ उहाँहरूको टिम आएर गरिदिएको छ है कि, उहाँहरूले गरिदिनु भएको छ। अब चाहिँ त्यस पछाडिको बाँकी रहल पहल हामीले आफूले गर्छौँ होइन। यसमा चाहिँ के खुसी लाग्यो भन्दाखेरि स्थानीय सरकार रहेछ भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले देखायो, त्यसमा चाहिँ हामी खुसी छौँ।
जनता त अहिले यस्तो आलमा डुबेको छ, हिलोमा डुबेको छ, त्यो एउटाले मात्रै दायित्व लिन सक्दैन नि त, सम्भव छ र छैन नि। नेपाल प्रहरी सशस्त्र सबै आएर के भयो कसो भयो हेर्नुहोस्, यत्रो वाल लडेको छ होइन, यत्रो घर घर डुबेको छ, मान्छेले भात खान पाएको छैन, सुत्न पाएको छैन, के उनीहरूको सहकार्य हुनु पर्दैन? जहाँ पानी ब्लास्ट भयो नि, यदि सरकारले चाहेको भए त्यहाँ 8-10वटा जेन्टर ल्याएर त्यो एउटा त्यहाँबाट खोलामा डाइरेक्ट हाल्न सक्दैन थियो।
यहाँ त खेत रोप्न मिल्थ्यो जे होस्। पहिला पहिला नेताले भाषण गर्दा काठमाडौँमा मेलम्ची लिएर आएर हामी डुबाउँछु भन्थे, त्यस्तै गरिदिए। मैले त त्यही बुझेँ। त हुन्छ, गाली पनि खाइयो, अझ एक ठाउँमा त गाली नि गर्नुभयो, घरभित्र जाने सम्भव अब कति त भ्याइँदैन नि, नभ्याउँदा नि उहाँले गाली गर्नुभयो हामीलाई। अब एक बन्द लागिसक्यो, हामी कामै गरिरहौँ।
जति खेत रोप्न मिल्ने हिलो थियो त्यो त छैन नि अब त।
महानगरपालिकाको यो चाहिँ 11 नम्बर वडामा पर्छ, यही भित्र सिंहदरबार पनि यही वडाभित्रै पर्छ है कि, 11 नम्बर वडाभित्रै परिरहेको छ भने हिजोकोमा एउटा कमी कमजोरी चाहिँ त्यसमा के देखियो भन्दाखेरि जुन बेलामा मूल फुट्यो नि, मूल फुटेको बेलामा त्यतिखेरै तपाईँको चाहिँ पानी तान्ने चाहिँ कुनै यन्त्रहरू के लगाएर त्यसो चाहिँ सरक्क तानेर सिधै यहाँ नजिकमा खोला छँदै थियो, खोलामा सिधै लान सकेको भएदेखि यत्रो क्षति चाहिँ हुँदैन थियो। महानगरपालिकाले जस्तो बालेनको उपस्थिति मैले बिहान सुनेपछि बिहानै पनि यहाँ आउनुभएको थियो अरे, उहाँ आएर चाहिँ आए पछाडि 10 मिनटभित्रमा चाहिँ सम्पूर्ण यहाँ टोली परिचालन भयो भन्ने सुनेको छु होइन। डिजास्टर वा कुनै घटना भनेको त कुनै आफै हुने कुरा होइन, कुनै बेला आउँछ, तर त्यसको समाधान कसरी गरियो भन्ने पाटोबाट हेरिनुपर्छ र उहाँले जुन गर्नुभयो त्यसमा चाहिँ राम्रो चाहिँ देखिरहेछ। यसमा चाहिँ सरकार, प्रदेश सरकारले चाहिँ के देख्ने भन्दाखेरि दोष लाएर आफू उम्किने हिसाबमा गइरहेको छ, त्यो राम्रो होइन क्या।
मैले सोचेको थिएँ यहाँ यति भरिसकेपछि अब पानी त रोकिन्छ, भित्र छिर्ने चान्सै छैन, सोचेको मैले त्यही थिएँ। 6 बजीसम्म कुरेँ सर, पानी नै रोकिँदैन, भित्र आउन सकेको छैन। हामी बिहान मात्र भित्र आएको सर।
म यहाँ 7 बजी आउँदाखेरि उनीहरू एकदम तदारुकताका साथ लागि परिसकेका थिए। उहाँ यो बाटो हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ पुरै वाल लडेर त्यो पुरै हिलामे थियो। त्यो इँटा कहाँ पुग्यो अहिले, त्यो हिलो कहाँ पुग्यो हेर्नु, छोडेर अहिले सफाचट भइसक्यो।
अहिले सफाचट भइसक्यो होइन?
अझ यहाँको इन्चार्जले भन्दै हुनुहुन्छ कि अहिले 1-1.5 घन्टा घाम लागोस् होइन, हल्का सुकिसकेपछि हामी यो पानीको फोरा ल्याएर झाडु लगाएर हामी क्लिन बनाइदिन्छौँ भनेर।
भनेपछि
त्यो अब अहिले कुनै पार्टीका मेयर उपमेयर भएको भए सायद यो 15 दिनसम्म यो हिलामे यस्तै रहन्थ्यो, नेताहरू आउँथे, हेर्थे, जान्थे।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्छ। विगतका दिनहरू भोगेको हो नि हामीले, यो एरिया नि हेरेकै हो नि होइन र। तर अहिले जे होस् महानगरपालिकाको टिमलाई चाहिँ धन्यवाद दिनै पर्छ। यो जब घटना घट्यो त्यो बेलादेखि नै उहाँका टिम आउन सकेन होइन, तर इन्चार्जहरू त त्यतिखेरै तत्काल खबर पाउनु त्यो आएर हेरेर उहाँहरूले सबै आफ्नो टिमलाई के के गर्नुपर्ने हो, यो अवस्था आयो भनेर जानकारी गराएको चाहिँ हामीले लाइभमा देखियो कि त्यहाँ होइन। अब पुलिस प्रशासन हिजो आइसकेपछि आज आएर यति दुःखको कुरा लाग्यो कि आइदिएर यहाँ के छ कसो छ, जनताले दुःख पीडा छ छैन के छ यसो सोधखोज गर्न सक्दिएको भए अझै हामीलाई चाहिँ नेपालमा सरकार छ है, अझै राहत पाइन्छ है।
जे पनि आइदिए हुन्थ्यो सर भन्ने हुन्थ्यो।
आपतकालीन स्थितिमा त पुलिस प्रशासन सबैले जनतालाई सहयोग गर्दो रहेछ है भन्ने एउटा अनुभूति त धन्यवाद छ होइन। यस्तै काम गर्दै जानुहोस्, अब जनताकोले साथ दिनेछन् होइन। हामीलाई पार्टीसँग मतलब छैन, जसले राम्रो काम गर्छ त्यसलाई सम्मान गर्ने व्यक्ति हौँ हामी भोटर हो।
ठुल्ठुलो ढलको पाइप हुन्छ नि, त्यो पुरै खाली सफा नगरिकन चाहिँ नि अब हुँदैन, किनभने सबै बालुवा सालुवा त्यहाँबाट आएको सबै त्यो मङ्गलभित्र छिर्यो नि, अनि त्यो भर्यो, अनि त्यो भरेकोले सबै पानी टोयलेटबाट निस्क्यो क्या तपाईँको।
जनताले खोजेको भने यस्तै क्विक एक्सन हो।
एकदम एकदम राइट, जनताले चाहेको पनि यही छ अहिले। यो म एउटाले भनेको होइन, यो सारा टोल, सारा गाउँ, सारा नगरपालिकाले चाहेको चिज हो यो।